सर, क्रिएटिभ खबरमा स्वागत छ यहाँलाई।
धन्यवाद।
पौष 27 गते राष्ट्रिय एकता दिवसको दिनमा तपाईँहरूले जुन माइतिघरमा बृहत एउटा आन्दोलन गर्दै हुनुहुन्छ, यसको मुख्य उद्देश्य भनेको के हो?
पौष 27 गते चाहिँ हाम्रो नेपालीहरूको राष्ट्रिय एकता दिवस मनाउने, राष्ट्रिय एकता कायम गर्ने भन्ने एउटा प्रयत्न पनि हो। हाम्रो पौष 27 गतेको मूल मुख्य एजेन्डा भनेको चाहिँ अब यो आन्दोलन भन्दाखेरि पनि सरकारले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा अहिले गाँजालाई चाहिँ संसारभर लिगलाइज गरिकन फुकुवा गरिसक्यो। अनि जेनेभाको सम्मेलनबाट चाहिँ युएनले अब यो गाँजा चाहिँ नार्कोटिक ड्रग होइन, मेडिसिनल हर्ब हो, यो चाहिँ नगदे बाली हो, यो चाहिँ इन्डस्ट्रियल चाहिँ एउटा प्लान्ट हो, यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर उनीहरूले नि अब गाँजामाथि गरेको प्रतिबन्धलाई फुकुवा गर्यो। त्यो भएको कारणले संसारका 70-75 भन्दा बेसी ठुला ठुला देशहरू, धनी सम्पन्न देशहरूले गाँजालाई लिगलाइज गरिकन गाँजाको इकोनोमी बुम गरिरहेको छ। यही यति नै खेर हामी नेपालले पनि चाहिँ गाँजालाई लिगलाइजेसन गर्न सक्यो भनेदेखि यो नेपालको यो शिथिल अवस्थामा बसेको ग्रस्त इकोनोमीलाई यो गरिबीबाट केही मुक्ति पाउन, बेरोजगारबाट केही मुक्ति पाउन, बाँझो रहेको जमिनको सदुपयोग गर्न धेरै हदसम्म चाहिँ यो गाँजाले काम गर्ने भएको कारणले गाँजालाई चाहिँ फुकुवा गर्नु पर्यो। सरकारले अब यो हिउँदे अधिवेशनबाट चाहिँ पास गरेर गाँजाको एउटा विधेयक नै पास गर्नुहुन्छ होला भन्ने हामीले आश गरेका थियौँ। प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भए तापनि गाँजालाई अध्यादेश ल्याएर भए पनि गाँजालाई लिगलाइजेसन गर्नु पर्यो। अर्को कुरा, सरकारमा केपी शर्मा ओली भए पनि, शेरबहादुर देउवा भए पनि, अथवा त्यो ठाउँमा राजा नै भएको भए पनि, जो कोही भएको भने भए पनि यो नेपालीहरूको यो गरिबीको दिनदशा हल गर्नको लागि गाँजाभन्दा उत्तम उपाय चाहिँ अरू कुनै पनि देखिएन। त्यो प्रकारले गाँजालाई चाहिँ अब तुरुन्तै लिगलाइजेसन गरेर अध्यादेश ल्याइवरिकन नेपालमा लिगल रूपमा गाँजालाई लिगलाइजेसन गर्न देऊ भनेर भन्ने मुख्य एजेन्डा हो। दोस्रो एजेन्डा भनेको चाहिँ गाँजाको केसमा नेपालमा धेरै हजारौँ कैदीबन्दीहरू जेलमा छन्, 9,000देखि 12,000को रेसियोमा छ भन्ने छ। ती कैदीबन्दीहरूलाई चाहिँ सरकारले कैदीबन्दीहरूलाई चाहिँ तुरुन्तै माफी मागेर रिहा गर्नु पर्यो। तेस्रो कुरा भनेको चाहिँ नेपालले जेनेभामा हाम्रो नेपाली राजदूतलाई गाँजा चाहिँ नार्कोटिक ड्रग होइन, मेडिसिनल हर्ब हो भन्नेमा भोटिङ गर भनेर नेपाल सरकारको निर्देशनमा राजदूतले भोटिङ गरेर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि उतातिर चाहिँ गाँजालाई चाहिँ मेडिसिनल हर्ब हो, यो चाहिँ नगदे बाली हो, यो इन्डस्ट्रियल चाहिँ प्लान्ट हो भनेर चाहिँ भोटिङ गर्ने, अनि यतातिर नेपालमा नेपालीहरूले लगाएको गाँजालाई चाहिँ भट्टाभट पुलिस लगाएर फाड्ने यो काम रोक्नु पर्यो। यो तिनवटा मूल उद्देश्य हो 27 गतेको मूल एजेन्डा चाहिँ। यो बाहेक पनि अब हामीले चाहिँ गाँजा बाहेक पनि नेपालको इकोनोमीमा सपोर्ट गर्ने त्यस्ता किसिमको हाम्रो नेपालमा के के छन् भन्दाखेरि अब यार्सा गुम्बालाई चाहिँ खेतीको रूपमा अगाडि बढाउनु पर्यो। त्यो टेक्नोलोजी संसारमा डेभलप भइसकेको छ। अब हाम्रो नेपालको हिमाली भेगमा मान्छेले नेचुरल्ली रूपमा खोजेको यार्सा गुम्बाहरू बजारमा प्रतिस्पर्धा गरेर बेच्न सक्दैनौँ। अब नेपालको यार्सा गुम्बा काम छैन। यदि हामीले नेपालको यार्सा गुम्बा संसारभर फैलाएर एउटा इकोनोमी क्रिएट गर्ने हो भने यार्सा गुम्बालाई चाहिँ वैज्ञानिक पद्धतिबाट, यो इस्ट पद्धतिबाट चाहिँ त्यो क्वालिटीमा ह्रास नआउने गरिकन वैज्ञानिकहरूले यसलाई खेतीको रूपमा अगाडि बढाएको छ। नेपालको क्लाइमेट चाहिँ त्यो फार्मिङ गर्नलाई धेरै राम्रो छ। यार्सा गुम्बालाई पनि खेतीको रूपमा अघि बढाउँ। त्यस्तै अर्को एउटा के छ भने चाइनामा चौपट्टै धेरैभन्दा धेरै डिमान्ड भएको यो रक्तचन्दनको बिरुवा छ। रक्तचन्दन, अगरवुड लगायत कपुरहरू लगायत जुन जुन कुरामा प्रतिबन्ध गराएको छ त्यो प्रतिबन्ध गर्ने कुराहरू चाहिँ फुकुवा गर नेपालीहरूले आफ्नो प्राइभेट जमिनमा फरेस्टेसन गर्छन्, प्लान्टेसन गर्छन्, बढाउँछन्, हुर्काउँछन् र विदेशमा बेचिदिन्छन्। हाम्रो नेपाललाई ठुलो धनराशिको फाइदा हुन्छ। त्यो मात्रै होइन, फेरि अर्को एउटा कुरा पनि छ। नेपालको विभिन्न देशहरूमा जङ्गली जनावरहरूलाई घरपालुवा जनावर जस्तै पालेर धेरै ठुलो इकोनोमीहरू क्रिएट गरिरहेको छ। जस्तै पाकिस्तानमा घरपालुवा वन्यजन्तुहरू, जुनसुकै वन्यजन्तुलाई पनि घरमा ल्याएर ब्रिडिङ गरेर पालन पोषण गरेर विश्वको धेरै देशहरूमा पठाउँदो रहेछ। अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, यो गल्फ कन्ट्रीतिर यो चितुवा, तपाईँको चाहिँ अब मृगहरू भयो, घोरलहरू भयो, दुम्सी भयो, यो खरायोहरू भयो, त्यसपछि बँदेलहरू भयो, यिनीहरूलाई चाहिँ घरमा पालेर वन्यजन्तुलाई पनि घरपालुवा जनावर जस्तै पालेर संरक्षण गरिकन ब्रिडिङ गरेर मास प्रोडक्सन गरेर चाहिँ हजारौँको सङ्ख्यामा मास प्रोडक्सन गरेर विश्व बजारमा पुर्याइकन पाकिस्तानले ठुलो एउटा इकोनोमी क्रिएट गरेको छ। पाकिस्तानकै अर्को कुरा गर्ने हो भने त इमरान खान आइसकेपछि गाँजालाई पनि यसै वर्षबाट उहाँहरूले लिगलाइजेसन गर्नुभयो। पाकिस्तान जस्तो एउटा मुस्लिम कन्ट्री, धार्मिक कट्टर कन्ट्रीहरूले त गाँजालाई लिगलाइज गरिदियो भनेपछि नेपाल अब चुप लागेर बस्नु हुँदैन। तेस्रो अर्को एउटा कुरा महत्त्वपूर्ण के पनि छ भने अहिले नेपालको चाहिँ गाँजा चाहिँ विभिन्न प्रजातिको गाँजा हुँदो रहेछ। त्यो मध्येमा नेपालमा हुने गाँजाहरू चाहिँ विश्वमा अरू देशमा हुने भन्दा चाहिँ टप क्वालिटीको हुने, यसको चाहिँ मेडिसिनल प्रडक्ट पनि एकदमै राम्रो बेस्ट क्वालिटीको, यो चाहिँ अब क्लोथिङ प्रडक्ट पनि बेस्ट क्वालिटीको हुने। गाँजाबाट 50,000 भन्दा बेसी प्रडक्टहरू उत्पादन हुन्छ। ती उत्पादनहरूमा नेपालको गाँजा चाहिँ नम्बर 1 क्वालिटीको बन्ने र विश्व बजारमा नेपाली गाँजाको प्रडक्टले ठुलो एउटा मार्केट क्याच गर्न सक्ने सम्भावना छ। तर यदि हामीले 2-3 वर्षसम्ममा हामीले गाँजालाई लिगलाइजेसन गर्न सकेनौँ भनेदेखि अन्य कन्ट्रीहरूले हाम्रो नेपालको गाँजाको सिडहरू चाहिँ सबै बाहिर विदेशमा लगिकन नेपालको भन्दा पनि उत्कृष्ट क्वालिटीमा एउटा आर्टिफिसियल एटमोस्फियर क्रिएट गरिकन गाँजालाई चाहिँ अरू देशमा नै चाहिँ तपाईँको नेपालको भन्दा बेस्ट क्वालिटी उत्पादन गरिसकेपछि त्यसको कामै छैन। अर्को एउटा कुरा के हो भने अब यो अहिलेकै समयमा ठ्याक्कै गाँजालाई चाहिँ लिगलाइजेसन गर्न पायो भने 2-3 वर्षभित्रमा विदेशबाट टेक्नोलोजी पनि विदेशबाट आउँछ, लगानी पनि विदेशबाट आउँछ, यसको मार्केट पनि चाहिँ विदेशैबाट आउँछ। नेपालीहरूले भनेको लिगलाइजेसन गरिकन रुल रेगुलेसन बनाइदिने अनि त्यसपछि चाहिँ अब भूमि दिने। रुल रेगुलेसन बनाइकन भूमि मात्रै दियो भने पनि नेपालको इकोनोमी चाहिँ त्यो म्याजिकली चेन्ज हुन्छ। त्यो एउटा देशको राजस्व त्यो खरबौँ खरब वृद्धि हुन्छ, प्रत्येक नेपालीहरू करोडपति हुने सम्भावनाहरू छ। अब हाम्रो देश त द्वन्द्वले ग्रस्त भएको देश, भूकम्पले ग्रस्त भएको देश, नाकाबन्दीले ग्रस्त भएको देश, अहिले फेरि अस्थिर सरकारको कारणले ग्रस्त भएको देश, यो कोरोनाको महामारीले पनि त्यत्तिकै ह्यामरिङ गरिरहेछ। अब 85 लाख युवाहरू विदेशमा छन्। यस्तो अवस्थामा चाहिँ तपाईँको गाँजालाई लिगलाइजेसन गर्न पाइयो भनेदेखि चाहिँ यो गरिबीको मुक्तिबाट, बेरोजगारीको मुक्तिबाट नेपालले छिटै अगाडि चाहिँ पाइला सार्न सक्दछ। अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने कुनै पनि देशको चाहिँ एउटा इकोनोमिक सेक्टर सट्ट फ्लाइ भएर अगाडि बढ्यो भने बाँकी इकोनोमिक सेक्टरहरू पनि सरर चाहिँ पखेटा हालेर अगाडि बढ्दो रहेछ। यो विश्वको धेरै कन्ट्रीहरूको त्यो यो इकोनोमिक सिस्टमहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। नेपालले यो अहिले मैले भनेकै 3-4वटा कुराहरूलाई चाहिँ तपाईँको चाहिँ लिगलाइज गरिकन एउटा रेगुलेसन बडी बनाएर सजिलोसँग चाहिँ उत्पादन गर्न सक्ने बनायो भनेदेखि चाहिँ नेपालको इकोनोमी चाहिँ अहिलेको इकोनोमी भन्दा चाहिँ विथिन the टाइममा डबल हुन्छ। एउटा गाँजा, अर्को यार्सागुम्बा, अर्को चाहिँ वन्यजन्तु, अर्को चाहिँ विभिन्न त्यो एकदम त्यो प्रेसियस प्लान्टहरू भन्छन्, बहुमूल्य रुखबोट बिरुवाहरू उत्पादन गर्न लिगलाइजेसन गरिदियो। अनि हाम्रो घरेलु रक्सीलाई पनि चाहिँ प्रहरीहरूले चाहिँ पुरा चाहिँ उत्पादन गर्न नदिने, पुरा पोख्याउने र विदेशको खरबौँको रक्सी ल्याएर नेपालमा खाने गरेको छ। अब रक्सी नै खाने हो भने रक्सी खाउनुपर्छ भन्ने कुरा होइन। रक्सी नै खानु छ भनेदेखि चाहिँ नेपालमै उत्पादन भएको यो नन केमिकल अब रक्सी हाम्रो तिनपाने रक्सी हुन्छ, कोदोको रक्सी हुन्छ, जौको हुन्छ, विभिन्न अन्नहरूद्वारा रक्सीहरू तयार गरिन्छ, यसको क्वालिटी हुन्छ। यसलाई वैज्ञानिक पद्धतिबाट ल्याबमा परीक्षण गरेर एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर ब्रान्ड बनाइकन नेपालमा मात्र होइन विश्व बजारमा नै नेपालको रक्सी खपत हुनसक्छ। त्यो एउटा सम्भावना छ। नेपालमै बियर उत्पादन गरौँ, नेपालमै अङ्गुर रोपौँ, नेपालमै फलफुल रोपौँ, ती फलफुलहरू वाइन उत्पादन गरौँ, क्वालिटीको चाहिँ रक्सी खाओस्। रक्सी खाने मान्छेहरूले पनि यसको मतलब यो भने चाहिँ नेपालीहरूलाई रक्सी खान दिनुपर्छ भन्नु मतलब होइन। यो रक्सी त खानै हुँदैन पहिलो कुरा। दोस्रो कुरा रक्सी खाइहाल्यो भने पनि विदेशबाट ल्याएर रक्सी खाने होइन, किनभने हाम्रो ठुलो अरबौँ खरबौँ पैसा चाहिँ रक्सीको कारणले नै विदेश गइरहेको हुन्छ। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ के भने यो रक्सीलाई मात्रै होइन, अन्य अरू यस्ता धेरै इकोनोमिक चाहिँ फ्याक्टरहरू छन् जुन फ्याक्टरले चाहिँ नेपालको इकोनोमीलाई विथिन the टाइममा एकदमै बुमिङ गरिदिन्छ। त्यो कारणले हामी गरिबीमा पिल्सिएर बसेको, बेरोजगारी, परनिर्भरता यी कुराहरू हटाउनको लागि चाहिँ हामीले कुनै न कुनै रूपमा 4-5वटा इकोनोमीलाई टिपेर अगाडि बढाउनै पर्छ। यो हाइड्रो पावरहरू भन्ने कुरा, यो टुरिज्महरू भन्ने कुरा लङ टर्म लामो समयपछि मात्रै डेभलप हुने कुरा रहेछ। हामीले बुझ्नुपर्छ। कृषिको प्रडक्टहरू पनि विश्व बजारमा पुर्याउन अलिक कठिनै छ, तर गाँजाबाट बनेका यी प्रडक्टहरू, यार्सागुम्बा जस्ता प्रडक्टहरू, रक्तचन्दन जस्ता प्रडक्टहरू, कपुर जस्ता प्रडक्टहरू, यीबाट यिनीहरू यस्तो प्रेसियस चिजहरूबाट बनेको प्रडक्ट चाहिँ तपाईँले प्राइभेट विमानलाई चार्टर गरेर विश्वको कुनै पनि कुनामा लगेर बेच्दाखेरि पनि एकदमै फाइदा हो नि। यस्तो किसिमको नेपालको हावापानी छ, यस्तो किसिमको सम्भावना छ। अनि हामी नेपाल के हेरेर बस्ने भनिवरिकन पौष 27 गते माइतीघर मण्डलामा हाम्रो कार्यक्रम चाहिँ यो आन्दोलन विरोध होइन, सरकारलाई यो प्रेसर क्रिएट गर्न, सरकारलाई चाहिँ एउटा कन्सियस गर्नको लागि, सरकारलाई चेतना दिनको लागि, सरकार चाहिँ छिटोभन्दा छिटो यो कामलाई चाहिँ अगाडि बढाउनको लागि, लिगलाइजेसन गर्नको लागि अगाडि बढोस् भनिवरिकन हामीले चाहिँ प्रेसर क्रिएट गर्नको लागि हो, न कि हामी सरकारलाई पुरै विरोध गर्नको लागि पनि होइन, म चाहिँ सरकारलाई विरोध गर्नको लागि जाने होइन। म चाहिँ सरकारलाई अनुनय गर्नको लागि, अब उनीहरूलाई रिक्वेस्ट गर्नको लागि, बिन्ती गर्नको लागि, बिन्ती नि के भन्ने, उनीहरूलाई अनुरोध गर्नको लागि माइती घरको मण्डलामा स्याम्बलिक ठुलो किसिमको एउटा मुभमेन्ट हुन्छ। यो मुभमेन्टलाई चाहिँ सरकारले पनि नेगेटिभ रूपमा नलिदिनु होला, आम पब्लिकले पनि नेगेटिभ रूपमा नलिदिनु होला। र अर्को एउटा कुरा, मैले यहाँ गाँजा र रक्सीको दुईवटा कुरा गरेँ। गाँजा र रक्सी दुईवटै कुरा स्वास्थ्यको लागि हानिकारक छ, तर धेरै खायो भने, थोरै खाँदा चाहिँ यो दुईवटा नै औषधि हो। त्यो कारणले औषधिमा नि आयुर्वेदिकमा गाँजालाई नहालिकन आयुर्वेदिक औषधि प्राय औषधिहरू बन्दैन। यतातिर एलोपेथिक औषधिमा नि रक्सीमा औषधिमा रक्सी नहालिकन बन्दैन। भनेपछि हामीले मेडिसिनल रूपमा यी चिजहरू लिनुपर्ने रहेछ। हामीले बेसी कन्ज्युम गऱ्यौँ, धेरै खाइदिने र पो हामीलाई चाहिँ शरीरमा हानि गर्यो, समाजमा हानि गर्यो। त्यसले भनिसकेपछि फेरि अर्को एउटा कुरा पनि म्यासेज आला मान्छेले, ए यसले त यिनीहरूले त पुरा गाँजालाई चाहिँ पुरा चोक चोकमा बसेर अब चुरोट जसरी खान पाउँछ भनेर खुल्ला गर, हामी गाँजा खुलाएर देखाएर खान चाहन्छौँ, हामीलाई नसमाऊ, हामीले गाँजा खान पाउँछ भन्ने होइन। गाँजा खुला गरियो भने पनि चोक चोकमा बसेर गाँजालाई ड्रगको रूपमा लिने कुरा चाहिँ प्रतिबन्धै गर्नुपर्छ। यसलाई चाहिँ पुरै प्रतिबन्धै गर्ने हो। गाँजालाई चाहिँ इन्डस्ट्रियल प्रडक्टको रूपमा, नगदे बालीको रूपमा, मेडिसिनल हर्बको रूपमा, इन्डस्ट्रियल चाहिँ एउटा प्रडक्टको रूपमा चाहिँ गाँजालाई लिगलाइजेसन गर्नु भनेर हामी यो 27 पौष राष्ट्रिय एकता दिवसको दिनमा माइती घर मण्डलामा हामी चाहिँ एउटा प्रदर्शन गर्दैछौँ। त्यो प्रदर्शनमा काठमाडौँमा रहनुहुने, नेपालका कुना कब्जाबाट काठमाडौँमा आएर बस्नुहुने सम्पूर्ण नेपाली नागरिकलाई सरकारलाई चाहिँ एउटा चाहिँ तपाईँको प्रेसर क्रिएट गर्नको लागि त्यो दिन दिउँसो 10-11 बजेबाट हाम्रो कार्यक्रमहरू चाहिँ प्रस्तुत हुन्छ। त्यो कार्यक्रममा सम्पूर्ण नेपाली जनताहरू आइकन हामी सबैलाई साथ दिनु हुनको लागि, यो देशको गरिबी भगाउनको लागि, यो परनिर्भरता हटाउनको लागि, बेरोजगारी हल गर्नको लागि, नेपालको भूमि प्रयोग गर्नको लागि, हामी धनी हुनको लागि, हाम्रो दिनदुखीहरूको चाहिँ दशा हल गर्नको लागि, हामी समृद्ध बन्नको लागि, हाम्रो इकोनोमिक चाहिँ लाई चाहिँ एउटा स्ट्रङ बनाइकन हामी अगाडि बढ्नको लागि साथ दिनु होला भन्ने म आम नेपाली जनताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेन्द्रजी।